प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 30 गते सोमबारको दैनिक राशिफल। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। भदौ 30 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष एकलव्य। भदौ 30 गते सोमबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको शुभ अङ्क, राशि स्वामी, इष्टदेवता, मन्त्र, भाग्यबल, आज सहयोग गर्ने राशिहरू, शुभ दिशा, शुभ रङ सबै विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल कुन राशि हो हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीले राशिफल सुरु गर्नुभन्दा पहिला पञ्चाङ्ग बताउनेछौँ। पञ्चाङ्ग पछि हरेक राशिको राशिफल मात्रै 4 मिनटको रहेको छ एउटा राशि, तपाईले आफ्नो राशि सुन्न सक्नुहुनेछ। राशिफल हेर्दै गर्दा तपाईलाई मसँग व्यक्तिगत रूपमा केही ज्योतिषीय जिज्ञासा जाग्यो, कुनै समस्यामा हुनुहुन्छ, समाधान खोजिरहनु भएको छ भने मलाई 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 30 गते सोमबार, तदनुसार सन् 2025 सेप्टेम्बर 15 तारिक जितिया पर्व, जीवित पुत्रिका व्रत। यो आफ्ना सन्तानको चाहिँ आयु बढोस् भनेर आमाहरूले बसिने व्रत हो जितिया पर्व। विशेष गरेर तराई प्रदेशमा यसको बढी चाहिँ मान्यता रहेको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको अष्टमी तिथि बिहान 6:30 सम्म, तत्पश्चात नवमी तिथि लाग्नेछ। मृगशिरा नक्षत्र सिद्धियो कौलवकरण आनन्दादि योगमा आनन्द योग रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहेको छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:07 जाँदा हुनेछ। आउनुहोस् दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान सूर्योदय भएदेखि बिहान 7:22 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। बिहान 7:22बाट बिहान 8:55 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ भने 8:55बाट मध्याह्न 10:27 जाँदासम्म शुभ समय, 10:27बाट दिउँसो 1:32 जाँदासम्म रोग उद्वेग अशुभ समय रहेको छ। दिउँसो 1:32बाट दिउँसो 3:05 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 3:05बाट सूर्यास्तसम्म लाभ अमृत बेला रहेको छ, जसलाई एकदम राम्रो सर्वोत्तम समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ लाभ अमृत समय एकदम राम्रो हुन्छ, अरू बेला भने राम्रो हुँदैन। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्दछ, त्यसैले काम गर्दा सचेत रहनुहोस्। आज नयाँ काममा तपाई अग्रसर हुने समय रहेको छ। आज तपाईमा आँट, हिम्मत, पराक्रम बढ्ने दिन रहेको छ भने आज व्यापार व्यवसाय बढ्नेछ र मनज्ञ धनार्जन हुने समय छ। भौतिक स्रोत साधनहरू किनमेल गर्न सक्नुहुनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय भएकाले कुनै पनि रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। भौतिक स्रोत साधनहरू खरिद गर्न सक्नुहुनेछ। तपाईका लागि काम पुनः सुरु गर्न सक्ने अवस्था छ। आत्मविश्वास बढ्नेछ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्ने खालको समय देखिएको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आज विद्यार्थी भाइबहिनीहरूका लागि निकै राम्रो दिन रहेको छ। आज आफूले ज्ञानगुणका कुरा सिक्ने र आफूभित्र भएको कला कौशलता प्रदर्शन गर्ने खालको दिन हो। आज प्रतिस्पर्धीलाई सहजै पछाडि पार्दै अगाडि जान सकिन्छ, प्रतिस्पर्धामा विजयी बन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आजको दिन सुखद रहनेछ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ भने तपाईँ आज कार्यमा अलि बढी मेहनत गर्नुभयो भने तपाईँको इज्जत पनि बढेर जान्छ भन्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका जनहरूले मेहनतको शुभ फल प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ भने खेल प्रेमी खेलकुदमा रहेका जनहरूले आज उत्साहजनक प्रदर्शनी देखाउन सक्नुहुन्छ। तपाईँका लागि दिन शुभ रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रै लाभ लिन सक्ने देखिएको छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन सुखद रहनेछ। आज कामको केही धपेडी समेत हुन सक्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूका लागि व्यापार व्यवसाय गर्ने वर्गका लागि व्यापार व्यवसायमा वृद्धि हुने योग बनेको छ भने जागिरे जनहरूका लागि आज कामको चाप बढ्न सक्दछ। त्यस्तै गरेर आज तपाईँले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने तपाईँका लागि दिन सुखद रहनेछ। नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला तपाईँले माता लक्ष्मीको पूजा गरी अगाडि बढेमा राम्रो हुनेछ। आज तपाईँका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका तपाईँका सहयोगी राशि धनु राशि, त्यस्तै गरेर वृष राशि रहनेछन् भने तपाईँको लागि इष्टदेवता माता लक्ष्मी रहनुभएको छ। माता लक्ष्मी आजको कार्यसिद्धि मन्त्र ओम लक्ष्मै नमः, यो मन्त्र कमसेकम 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दोस्रो भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आफन्त र साथीहरूबाट टाढा बस्न मन लाग्न सक्छ। अवसर प्राप्त भए पनि विभिन्न चुनौतीहरूलाई झेल्दै अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। खानपानमा ध्यान दिनुहोला। यद्यपि आज मेवा मिष्ठान्न पनि प्राप्त हुने दिन हो। स्वास्थ्यमा समस्याहरू सामान्य रहन सक्दछन्। खानपानमा विचार पुर्याउनु पर्दछ। अल्छीपना बढ्न सक्दछ। बुद्धिमत्ताले परिस्थिति सन्तुलित बनाउन सक्नुहुनेछ। आज तपाईँले बोल्दाखेरि विचार पुर्याउनु पर्छ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। कमजोरी सुधार्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछन्। प्रेम जीवनमा व्यक्तिगत खर्चका लागि खर्च बढ्न सक्छ। खर्चको जोहो गरेर घुमघामको वातावरण अगाडि बढाउनुहोला। आज कुल कुटुम्बको वृद्धि हुने योग पनि रहेको छ र आज कुल कुटुम्बसँग हाँसखेल, मनोरञ्जन अथवा रमाइलो भेटघाट समेत हुन सक्नेछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईहरूलाई घर परिवारको अझ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जनहरू, दाम्पत्य सम्बन्धमा रहेका जनहरूले आफ्नो पार्टनरसँग बोल्दाखेरि विचार पुर्याउनु पर्छ। साना कुराले कुरा बिग्रिएर अनर्थ लाग्न सक्छ भन्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले कुनै सभा समारोह सम्बोधन गर्दाखेरिमा अत्यन्तै धैर्य रहेर सम्बोधन गर्दा राम्रो हुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू पनि आज तपाईहरुका लागि दिन सुखद रहे तापनि बोल्दाखेरि भने अत्यन्तै ख्याल गर्नुपर्छ। खेल प्रेमी खेलकुद क्षेत्रमा लागेका जनहरूका लागि दिन शुभ रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खटेका जनहरूका लागि आज घर परिवार सबैले साथ सपोर्ट गर्छन् भन्ने दिन रहेको छ। घर गृहस्थ गृहिणी वर्गहरूका लागि आज कुल कुटुम्बसँग भेटघाट गर्ने, लामो समयसँग भेटघाट नभएका साथीभाइ इष्टमित्रसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन तपाईहरूका लागि रहन सक्छ भने व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन शुभ रहेको छ। आज आर्थिक कारोबार गर्दा सचेत समेत रहनुपर्छ। जागिरी जनहरूले आज आफूभन्दा उच्च व्यक्तिहरूसँग बोल्दा विचार पुर्याउनु पर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन शुभ रहेको छ। कुनै पनि काम गर्नुभन्दा पहिला तपाईले आज माता बङ्गलामुखीको स्मरण गरी पूजा गरी उहाँलाई पहेँला चिजहरूको अर्पण गरी अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि मकर राशि, साथै तपाईको लागि रहनेछ कन्या राशि। आजको लागि तपाईको इष्टदेव बङ्गलामुखी माता रहनु भएको छ भने आजको कार्यसिद्धि मन्त्र ओम बगलायै नमः यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईको लागि भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि रमाइलोको साथ बित्ने देखिन्छ। आजको दिन पैतृक सम्पत्तिको बाँडफाँडको विषयमा छलफल हुन सक्दछ। पैतृक सम्पत्तिबाट लाभ हुने दिन हो। नयाँ कामको प्रयास गर्दा अगाडि बढ्दा आफन्तहरू, साथीभाइ, इष्टमित्रले तपाईलाई साथ दिनेछन् भने काम गर्दा आज धेरै सहजता आउनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ भने कर्मप्रति लगनशीलता बढ्नेछ। मन चञ्चल र उत्ताउलो बन्न सक्छ। क्रोध, प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। आफन्तहरूसँग भेटघाट र मिष्ठान्न भोजनमा सहभागी हुने अवसर मिल्नेछ। काम गर्दा सहज वातावरण बन्नेछ। राम रमाइलोमा ध्यान केन्द्रित हुनेछ। शरीर स्वस्थ रहनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दा विद्यार्थीका लागि आज निकै उत्साहजनक दिन रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा आएका खटपटहरूलाई हटाएर सम्बन्धलाई मजबुत बनाउने दिन रहेको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज नयाँ कामहरू गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज प्रभाव बढ्ने देखिन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन सुखद रहनेछ भने खेलप्रेमी, खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रो प्रदर्शन देखाउन सक्नुहुन्छ भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणीहरूले आज शरीर हल्का भएको महसुस गर्न सक्नुहुनेछ र आफ्नो मनका कुराहरू आफ्नो प्रियजनसँग गर्न पाउनुहुनेछ, जसले गर्दा मन हलुका हुनेछ। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरे जनका लागि नयाँ अवसरहरू मिल्न सक्छन्। नयाँ काम सुरु गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ, आज भने दिन शुभ छ। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला आज तपाईँले माता सरस्वतीको पूजा गरी अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह। आज शुभ दिशा पश्चिम, शुभ रङ हरियो। आजको सहयोगी राशि कुम्भ राशि, त्यस्तै गरेर तपाईको लागि तुला राशि रहनेछ। आजका इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः, ओम सरस्वत्यै नमः। यो मन्त्र कमसेकम तपाईले 12 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। आजको सबैभन्दा शक्तिशाली भाग्यमानी राशि मिथुन राशि रहनेछ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि केही खर्चमा वृद्धि हुने खालको देखिएको छ। त्यस्तै आज कता न कता आर्थिक अभाव समेत हुन सक्दछ। आज लाभका लागि, फाइदाका लागि प्रयत्न गर्नुहोला। वैदेशिक यात्राको साइत जोड्न सक्छ भने तपाईले अरूको भरमा, अरूको विश्वासमा अगाडि बढ्न आज त्यति राम्रो हुँदैन। बास बस्ने गरी घर बाहिर जाँदै हुनुहुन्छ भने घरको पीर चिन्ताले तपाईलाई सताउन सक्दछ। मन असन्तोष हुन सक्दछ। सचेत रहनुहोला। स्वास्थ्यमा ख्याल राख्ने खालको दिन देखिएको छ। अरूलाई विश्वास गरिहाल्नु हुँदैन। जोखिमपूर्ण काम, सट्टापट्टा, जुवातास, लटरीमा आज धननाश हुन सक्छ। आकस्मिक खर्च बढ्न सक्दछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। आज स्वास्थ्यप्रति सजग रहनुपर्छ। आज स्वास्थ्यमा धन खर्च हुने योग पनि बन्न गएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठन भन्दा पनि बाहिरी कुराले तपाईलाई तान्न सक्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछ भने अलि धेरै मेहनत गर्नुपर्ने दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज सामान्य कुराहरूले शङ्का उत्पन्न गर्न सक्छ। त्यसैले आज कुनै पनि कुरालाई लुकाउने चाहिँ गर्नु हुँदैन र आज प्रेमीका लागि अथवा आफ्नो चाहिँ पार्टनरको लागि केही वस्तु उपहार दिनु एकदम राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरू आज सजग बन्नु पर्दछ। गीत सङ्गीत कला क्षेत्रमा लागेका व्यक्तिहरू आजको दिनमा अर्काको लहलैमा लागेर अगाडि बढ्नु हुँदैन। खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि दिन मध्यम रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले आज आर्थिक कारोबार गर्दा एकदम ख्याल गर्नुपर्दछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज कामको चाप बढ्न सक्छ भने आज शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आज तपाईहरू जति पनि व्यापार व्यावसायिक वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि आज लगानी गर्दाखेरि विचार पुर्याउनु पर्ने दिन देखिएको छ। आज विश्वासमा उधारो कारोबार नगर्दा राम्रो हुन्छ। जागिरे जनहरूका लागि आजको दिन मध्यम रहेको छ। आज तपाईले नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, यात्रा गर्न चाहनु भएको छ भने दिन मध्यम छ। सकेसम्म आज नगर्दा हुन्छ। अति आवश्यक परेको खण्डमा नयाँ काम सुरु गर्नुभन्दा पहिला, यात्रा सुरु गर्नुभन्दा पहिला भगवान गणेशको पूजा गरी अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी चन्द्रमा।
शुभ रङ रातो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि मीन राशि, सिंह राशि रहनेछन्। आजका इष्टदेवता भगवान गणेश। गणेशको आजको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेमा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको प्रभुत्व जमाउने, दाम नाम कमाउने समय हो। लगनशीलताले अवसर दिलाउनेछ। भूमि वाहनबाट लाभ हुनेछ। पहिला पहिला गरेको श्रमबाट फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने आम्दानी बढ्ने खालको समय छ। आवश्यकता र इच्छा पूरा हुने खालको समय देखिएको छ। पेसा व्यवसायबाट सन्तुष्टि मिल्ला। प्रेम सम्बन्ध दाम्पत्य जीवन समधुर रहला। मन आनन्द र प्रसन्न रहनेछ। पार्टनरले तपाईहरूको समस्या हल गरिदिन सक्दछन्। प्रयत्न गर्दा तपाईको मनोभाव वा इच्छा पूरा हुने खालको दिन देखिएको छ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। विद्यार्थीहरूका लागि आजको दिन लाभदायी देखिन्छ। आज अवार्ड पुरस्कार पाउन सकिन्छ। प्रतिस्पर्धामा विजयी हुन सकिन्छ। प्रेम सम्बन्धमा समधुरता छाउनेछ। दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले आज आफ्नो मान सम्मान बढेको महसुस गर्न सक्नुहुनेछ भने तपाईँ कुनै विशेष काममा सहभागी हुन सक्नुहुनेछ। खेलकुदको क्षेत्रमा रहेका व्यक्तिले आज उत्साहजनक प्रदर्शनी देखाउन सक्नुहुनेछ। सफलताको योग छ। कृषि पशुपालनको क्षेत्रमा खटेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ भने कृषि पशुपालनको आफ्नो कार्यलाई अझ बढाउन समेत सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज सुखद दिन रहनेछ। आज सन्तानले परिवारले खुसी दिनेछन् भन्ने दिन हो र एउटा नयाँ आशा पलाउनेछ। व्यापार व्यावसायिक वर्गका लागि निकै राम्रो छ। जागिरे जनहरूका लागि आज प्रशंसा प्राप्त गर्ने अथवा तपाईको पदोन्नति हुन सक्ने खालको दिन समेत रहेको छ। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा लगानी गर्न खोज्नु भएको छ भने तपाईका लागि दिन शुभ रहेको छ भने कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा सुरु गर्नुभन्दा पहिला तपाईले आज माता लक्ष्मीको पूजा गरी अगाडि बढेमा तपाईलाई अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज तपाईहरूका लागि सहयोगी राशि मेष राशि, कन्या राशि रहनेछन् भने आजको इष्टदेवता माता लक्ष्मी रहनुभएको छ। ओम लक्ष्मै नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आज गरिएको कामको प्रशंसा हुनेछ। नयाँ अवसरले उत्साह जगाउनेछ। मेहनतीले लक्ष्यमा पुग्न सकिनेछ भने दिगो फाइदा हुने काममा जग बसाउने मौका मिल्नेछ।
कुनै भौतिक स्रोत साधनहरू खरिद गर्न सक्नुहुनेछ। हार्डवेयर जस्तै व्यापारबाट अथवा भनौँ धातुजन्य व्यापारबाट, मेसिन औजारजन्य व्यापारबाट फाइदा हुनेछ। वैदेशिक रोजगारका अवसरहरू समेत प्राप्त हुनेछन्। आज विदेश यात्रा अथवा घर छोडेर टाढाको यात्रा तय हुन सक्दछ। कुनै पनि सिलसिलामा घर बाहिर बस्ने गरी बन्दोबस्त मिलाउने खालको दिन पनि रहन सक्दछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। तपाईँको लागि विद्यार्थीहरूका लागि आजको दिन सुखद रहेको छ। विद्यार्थीहरू आज सृजनात्मक क्षेत्रमा, प्रयोगात्मक क्षेत्रमा लाग्ने, कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा चाहिँ अझ सफलता प्राप्त गर्ने खालको दिन तपाईहरूका लागि रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज आफूले काम गरेर जनताको मन जित्ने दिन रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनले मेहनतको शुभफल प्राप्त गर्ने दिन हो। खेल प्रेमीहरूका लागि आज तपाईले अझ धेरै मेहनत गरेर देखाउनुपर्छ भन्ने दिन रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि कर्मको फल मिठो मिल्छ आज भन्ने दिन हो भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि भने आज काम अलि बढ्न सक्छ, तर कामको पनि अरूले प्रशंसा गर्छन्, जसले गर्दाखेरि मन प्रसन्न रहनेछ भन्ने दिन हो। काम भए तापनि जे होस् काम भए पनि शरीरमा थकावट भने हुने छैन। व्यापार व्यावसायिक वर्गका लागि आजको दिन व्यस्त रहने दिन हो तपाईहरूका लागि भने जागिरे जनहरूका लागि आज कामको चाप बढ्न सक्छ र काम गरेर आफूभन्दा उच्च व्यक्तिको मन जित्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा आज तपाईको कहीँ यात्रा गर्ने प्लान छ भने तपाईले गर्न सक्नुहुन्छ। दिन शुभ छ। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला आज तपाईले भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढे तपाईलाई निकै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी रहेको छ बुध ग्रह। शुभ दिशा दक्षिण दिशा, शुभ रङ तपाईको लागि पहेँलो। आजको सहयोगी राशि वृष राशि, तुला राशि रहनेछन् भने आज तपाईको लागि इष्ट देवता भगवान विष्णु रहनु भएको छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रह को स्थिति विचार गर्दा आजको दिन तपाईहरू अलिक सतर्क पनि रहनु पर्ला। स्वास्थ्य कमजोर हुन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। लक्ष्य हासिल गर्नका लागि आलस्यतालाई त्याग्नु पर्दछ। मेहनत गर्नुहोस्, दिन ढल्दै गए सँगसँगै तपाईले लाभ लिन सक्नुहुनेछ। आज उपलब्धि पहिचान गर्न सक्ने दिन हो। तपाईलाई कुनै अवसरहरू प्राप्त हुनेछन्, ती अवसरहरूमा अलि गहिरिएर लाग्नु पर्दछ। धेरै बोल्ने बानीले तपाईलाई अलि कमजोर बनाउन सक्दछ। अरूले कमजोरी औलाइदिन सक्दछन्। त्यो भएको कारणले बोल्दा विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ। आज तत्काल रूपमा फाइदा नभए तापनि पछिलाई फाइदा हुने काम गर्न सक्नुहुन्छ। आज शुभचिन्तकहरूको साथ पाउनुहुनेछ। आफूले कमाएको रकम थोरै दान गर्दा, गरिबलाई वा गुरुलाई दान गर्दा भाग्यमा बदलाव ल्याउन सकिन्छ। आज मठ मन्दिरको दर्शन गर्नु पनि राम्रो हुनेछ भने मनमा आज आध्यात्मिक भाव तपाईमा जागृत हुनेछ।
अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन शुभ रहेको छ। तपाईँ आज कुनै नयाँ ठाउँमा जान सक्नुहुन्छ, साथीभाइसँग राम्रो रमाइलो गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज एक अर्कासँग भेटघाट गर्ने, राम रमाइलो गर्ने, कुनै ठाउँको चाहिँ भ्रमण गर्ने दिन रहेको छ भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूले आज सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता के छ त्यो पनि विचार गरेर अगाडि बढ्न सके मन जित्न सक्नुहुनेछ। गीत सङ्गीत कला क्षेत्रमा रहेका जनहरूका लागि आज भाग्यको ठुलो बदलाव पनि हुन सक्ने र भाग्यले अड्काइदिन पनि सक्ने यस्तो दोधारको समय तपाईँका लागि रहन सक्छ। खेल प्रेमीहरूका लागि आजको दिन शुभ रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज आफूभन्दा अग्रजबाट आफ्नो कामको प्रशंसा भएको सुन्न सक्नुहुनेछ। घर गृहस्थ गृहिणी वर्गहरूका लागि आज धर्म कर्ममा रुचि बढ्नेछ भने सुखद समाचार समेत सुन्न सक्नुहुनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ भने जागिरे जनहरूका लागि आज काममा केही चाप बढे तापनि दिन शुभ रहेको छ। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने आज नयाँ काम सुरु गर्नलाई मध्यम किसिमको दिन छ, नराम्रो चाहिँ होइन, तर नयाँ कामभन्दा पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ। यात्रा गर्नको लागि, नयाँ काम सुरु गर्नको लागि मध्यम दिन हो भने अब अति आवश्यक परेको खण्डमा गर्नै नहुने भन्ने होइन, गर्न हुन्छ। यदि नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने तपाईले आज भगवान शिवजीको पूजा गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ तपाईको लागि रहेको छ सेतो, शुभ दिशा रहनेछ पश्चिम दिशा। आजको सहयोगी राशि मिथुन राशि रहनेछ। त्यस्तै गरेर तपाईको लागि सहयोगी राशि मकर राशि रहनेछ भने इष्टदेवता भगवान शिव, कार्यसिद्धि मन्त्र ओम नमः शिवाय कमसेकम 11 पटक जपेर अगाडि बढे राम्रो होला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट अष्टम भावमा आठौं घरमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई यात्राको साइत जुर्न सक्दछ, तर यात्रामा आफू सचेत रहनु पर्छ। आफ्नो पकेट, आफ्नो चाहिँ चिजको चाहिँ सुरक्षा गर्नुपर्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आज कामको चापबाट फुर्सद त पाइएला, तर कामले भने वाद विवाद निम्ताउन सक्छ। झै झगडा, वाद विवाद जस्ता कुराहरूबाट टाढै रहेको तपाईलाई राम्रो हुनेछ। आज तत्काल फाइदा नहुने काममा लाग्नुपर्ने स्थिति आउन सक्छ। साधारण काममा धेरै दौडधुप गर्नुपर्ला। स्वास्थ्यमा अलिकति सचेत रहनुपर्छ। उपलब्धिको स्रोत पहिचान गर्न सके राम्रै होला। मनमा द्विविधा बढ्न सक्छ। निराशा, आलस्यता बढ्न सक्दछ। आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। आनन्द प्राप्तिका लागि अगाडि बढ्ने खालको दिन हो। शत्रु पक्ष नजिकै छन् भने आज बोल्दा विचार पुर्याउनुहोला र संयमता अपनाउनुहोला। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने धेरै चुनौती रहन सक्छ। आज मेहनत बढी गर्नुपर्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही सामान्य खटपट रहन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले ख्याल गर्नुपर्दछ र संयमता अपनाउनु पर्दछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। खेलकुदको क्षेत्रमा रहेका जनहरूले आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ। आज केही चोटपटकको समेत योग छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज आफ्नो कामप्रति अत्यन्तै लगनशील हुनुपर्दछ र यति ख्याल गर्नुपर्दछ। आकस्मिक समस्याहरूले तपाईलाई सताउन सक्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आजको दिन अलिकति थकान भएको महसुस हुने दिन हो। कामको व्यस्तता र केही अशुभ समाचारले निराशा, आलस्यता गराउन सक्छ। व्यापार व्यावसायिक वर्गको लागि आजको दिन सामान्य रहेको छ भने जागिरमा रहेका जनहरू आज तपाईहरूलाई केही झन्झटले सताउन सक्छ। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने आज नगर्नुहोला। आजको दिन तपाईको लागि लगानी गर्न, यात्रा गर्न, हैन, काम सुरु गर्न राम्रो छैन। तर अति आवश्यक पर्यो, पहिलादेखि नै फिक्स भएको काम हो, पहिलादेखि नै फिक्स भएको यात्रा हो भने अति आवश्यक परेको खण्डमा तपाईले हनुमानको पूजा आराधना गरी, हनुमान चालिसाको चाहिँ पाठ गरी गुरुहरूको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, सिन्दुर नै भनौँ, शुभ दिशा उत्तर। आजका सहयोगी राशि तपाईको लागि कर्कट राशि, वृष राशि तपाईको लागि सहयोगी राशिको रूपमा रहन सक्छन् भने तपाईको लागि आजको इष्टदेवता हनुमान। हनुमानको कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र कमसेकम 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो होला। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आँट गर्दा, साहस गर्दा प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। रोकिएका काम बन्नेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्नेछ। साँझ रमाइलो वातावरणमा रमाउन सकिनेछ। रमाइलो यात्राको भेटघाटको अवसर जुर्नेछ। व्यापार बढ्नेछ। मनज्ञ धन प्राप्त हुनेछ। प्रेम र मित्रताको सम्बन्ध बलियो हुनेछ। अविवाहित हुनुहुन्छ भने प्रस्तावहरू तपाईलाई आउन सक्दछन्। चिट्ठा र पुरस्कार अथवा भनौँ भौतिक चिजहरू तपाईलाई आज हात लाग्न सक्दछन्। उपकरणहरू प्रतियोगिता प्रतिस्पर्धामा सजिलै हराउन सकिने खालको दिन तपाईका लागि देखिन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि आज सुखद दिन छ। प्रतिस्पर्धामा विजयी हुन सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरू आज राजनीतिक कामको, सामाजिक कामको सिलसिलामा तपाईँको यात्रा हुन सक्दछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूको पनि आज राम्रो देखिन्छ। यात्राको योग पनि छ। खेलप्रेमी जनहरूका लागि एकदम राम्रो छ। खेलमा उत्कृष्ट प्रदर्शन देखाउन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज मनज्ञ धन कमाउन सक्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीहरूले आज उपहार प्राप्त गर्न सक्नुहुनेछ। घर परिवार माइतीजनको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। मन खुसी रहनेछ भन्ने दिन हो भने व्यापार व्यावसायिक जनका लागि आज व्यापार व्यवसायमा निकै राम्रो फल प्राप्त हुनेछ। जागिरे जनका लागि आज सुखद शुभ रहनेछ। आज तपाईहरू नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन शुभ छ, गर्न सक्नुहुन्छ। नयाँ काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला तपाईले घरमा भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। तपाईको लागि शुभ अङ्क रहेको छ 3 अङ्क रहेको छ भने राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा तपाईको लागि पूर्व दिशा। आजको सहयोगी राशि तपाईको लागि मेष राशि रहनेछ त्यस्तै गरेर तपाईको लागि सहयोगी राशि धनु राशि नै तपाईको लागि सहयोगी राशि रहनेछ। इष्टदेवता गणेशजी, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहनेछ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
मकर राशि हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं घरमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन लगनशीलताले अध्ययनमा प्रगति हुनेछ, अनुभव निखार्ने अवसर मिल्नेछ। कामको मेसो नमिल्दा पछि पर्न सकिन्छ, प्रतिस्पर्धामा विजयी भइएला। पहिलेको कामको सफलताले हौसला बढ्नेछ, दिगो फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्ने दिन हो। पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्ठान्न भोजन गर्ने अवसर जोड्नेछ। रोजगारका अवसरहरू पनि यहाँहरूले खोजेको खण्डमा जुर्ने खालको दिन छ भने आज तपाईहरूका लागि कार्यवृद्धि पदोन्नतिको समेत योग बनेको छ। आजको दिनमा क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आज विद्यार्थीहरूका लागि दिन निकै सुखद छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने तपाईँका लागि शुभ रहेको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त गर्ने, सम्बन्धलाई अझ मजबुत बनाउने प्रयासमा तपाईँ लाग्दा राम्रो हुन्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा काम गर्ने खट्ने व्यक्तिहरूले आज जनताको मन जित्न सक्नुहुनेछ, मान सम्मान बढ्नेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज सपोर्टिभ दिन रहेको छ। खेल प्रेमी खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ भने कृषि पशुपालनमा समेत आज सुखद रहनेछ। घर गृहस्थमा रहेका गृहिणीका लागि आज साथीसँग सङ्गीसँग भेटघाट गर्ने, माइती मावलीजनसँग भेटघाट गर्ने खालको दिन, भलाकुसारीमा दिन बित्ने खालको दिन देखिन्छ भने आज व्यापार व्यवसायका लागि राम्रो दिन छ। आर्थिक रूपमा तपाईँ मजबुत हुन सक्नुहुनेछ। जागिरे जनका लागि आज राम्रो दिन छ। आज तपाईलाई आफूभन्दा उच्च व्यक्तिसँग भलाकुसारी हुने दिन समेत रहेको छ। तपाईको कामको मूल्याङ्कन राम्रो हुनेछ। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ, गर्ने मन छ, लगानी गर्ने मन छ अथवा यात्रा गर्ने मन छ भने तपाईका लागि दिन लाभदायी हुनेछ। यदि तपाईले नयाँ काम सुरु गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्नुभन्दा पहिला काम सुरु गर्नुभन्दा पहिला तपाईले आज विशेष गरेर भगवान सूर्यको स्मरण गरी भगवान सूर्यलाई बिहान उठेर जल्दी सूर्यको मन्त्र जपी अगाडि बढ्दा राम्रो हुनेछ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ। तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, राशि स्वामी शनि ग्रह। शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ दक्षिण। आजका सहयोगी राशि मीन राशि, साथै तपाईको लागि सहयोगी राशि रहनेछन् मीन राशि र तपाईको लागि तुला राशि। आजको इष्टदेवता सूर्य देवता, अर्घ दिई ओम घृणी सूर्याय नमः मन्त्र कम्तीमा 12 पटक जप्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
अब भने पालो भएको छ कुम्भ राशिको। हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन नयाँ काम सुरु गर्ने खालको समय हो। चिताएको काममा सफलता मिल्नेछ। पहिलेको उपलब्धिले उत्साह जगाउन सक्दछ। आज केही सामान्य घरेलु कुरा अथवा सन्तानका कुरामा तपाईँ दौडधुप गर्नुपर्ने दिन छ, तर तपाईँले दौडधुप गरे अनुसारको फल मिल्दा तपाईँलाई थकानको महसुस हुन पाउने छैन। सुखद समाचार सुन्न पाइनेछ। अप्ठ्यारा परिस्थितिहरू सुल्झाउन गरेको प्रयास राम्रो हुनेछ। बौद्धिक क्षेत्र फराकिलो हुनेछ। बुद्धिमत्तापूर्वक गरेका कामहरूले लाभ दिनेछ। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। अवसरको खोजी गर्नुहोला। मेहनतले प्रतिष्ठा दिलाउन सक्दछ भने जोखिमपूर्ण काम गर्दा, जुवा, तास, लटरीमा काम गर्दा धननाश हुन सक्छ, यता भने ख्याल गर्नुपर्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आज विद्यार्थीहरूका लागि मैले अघि पनि भने निकै राम्रो दिन छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सहजै सफलता प्राप्त गर्न सकिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समधुरता छाउने दिन हो। एकअर्काका भावनाहरू साटासाट गर्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज अलिकति बुद्धिमत्ता लगाएर जनताको मन जित्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। त्यस्तै गरेर तपाईँहरूका लागि गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनका लागि आज तपाईँभित्र भएको कला कौशलता अरूमाझ प्रस्तुत गर्ने दिन हो। खेलकुदमा रहेका जनका लागि आज राम्रो छ। कृषि पशुपालनमा रहेका जनहरूले बुद्धिमत्तापूर्वक आफू अगाडि बढ्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि सन्तानले खुसीको खबर दिनेछन्, सन्तान सुख तपाईँलाई मिल्नेछ भन्ने दिन हो भने व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरमा रहेका जनहरू आज बुद्धिमत्तापूर्वक काम गरेर आफूभन्दा उच्च व्यक्तिको मन जित्न सक्ने दिन हो। बढोत्तरीको समेत योग छ। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन तपाईँको लागि शुभ रहनेछ। नयाँ काम सुरु गर्नुभन्दा पहिला, कुनै पनि काम गर्नुभन्दा पहिला माता सरस्वतीको पूजा गरी अगाडि बढे तपाईँलाई निकै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा तपाईँको लागि रहनेछ पश्चिम दिशा। आजको सहयोगी राशि रहनेछ तपाईँको लागि वृश्चिक राशि र मेष राशि। आजको इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः कम्तीमा पनि 11 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईँ अरूको फाइदाको लागि आफू प्रयोग हुन सकिने दिन हो, अथवा भनौँ अर्काको कामको लागि आफू खट्नुपर्ने स्थिति रहन सक्छ। अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन्। ईर्ष्या गर्नेहरूले अवरोध पुर्याउन सक्दछन्। मनमा असन्तुष्टि र क्रोध बढ्न सक्दछ। हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउन सक्दछ। सम्बन्धलाई जोगाउन छ भने आफू संयम भएको राम्रो हुनेछ। खानपानमा ख्याल राख्नुहोला। आफ्नो स्वास्थ्यमा ख्याल राख्नुपर्ने दिन हो। आजको दिन तपाईँले आफ्नो मन मिल्ने व्यक्तिहरूलाई कुनै भावना साटासाट गर्दा गोपनीयता भङ्ग हुन सक्छ, गोप्य कुरा बाहिर आउन सक्छ, त्यसैले विचार पुर्याउनुहोला। आज थोरै आफू संयम हुन आवश्यक छ। मनमा डर त्रास बन्न सक्छ र पारिवारिक समस्याले चाहिँ तपाईँ बाहिरी रूपमा पनि खुल्न नसक्ने हुन सक्छ। यस्तो अवस्थामा आफू शान्त बसेर सोचेर अगाडि बढ्नु राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि मन अशान्त हुन सक्छ, जसले गर्दाखेरि पठन पाठनमा असर पुर्याउन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत यो मन अशान्त भएको कारणले गर्दाखेरि सम्बन्धमा समेत खटपट आउन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज कता न कता अबजस मिल्न सक्छ। काम राम्रो गरे पनि नराम्रो कामको आरोप लाग्न सक्छ, सजग रहनुपर्छ। खेलकुदमा रहेका जनहरूको लागि दिन मध्यम छ। टिमवर्क गरेर अगाडि बढ्ने, साथीसँगैको सल्लाह लिएर अगाडि बढ्ने गर्दा राम्रो हुन्छ। कृषि पशुपालनमा मध्यम किसिमको दिन छ। घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज पारिवारिक तनावले अलिकति सताउन सक्छ, परिवारको तनाव हुन सक्छ। व्यापार व्यवसायमा रहेका जनहरूका लागि दिन मध्यम किसिमको छ। जागिरे जनहरूका लागि आज काममा सानो त्रुटिले केही गाली खानुपर्ने अवस्था पनि रहन सक्छ भने आज तपाईँहरू नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने दिन मध्यम छ। गर्नै नहुने नराम्रो दिन होइन, तर धेरै उत्कृष्ट दिन होइन, मध्यम दिन छ। त्यसैले विचार पुर्याउनु होला। अति आवश्यक छ, गर्नै पर्नेछ, पहिलादेखि नै फिक्स भएको काम हो होइन, त्यस्तो छ भने अब यात्रा गर्नै पर्नेछ भने तपाईँले आज भगवान गणेशको पूजा आराधना गरी अगाडि बढे राम्रो होला। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका सहयोगी राशिहरू तपाईँको लागि रहनेछन् सिंह राशि, त्यस्तै गरेर कुम्भ राशि सहयोगी राशि रहनेछन् भने आजका इष्टदेवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः, यो मन्त्र कम्तीमा 21 पटक जपे राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईँलाई आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्छ मेरो प्रस्तुति? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, शुभ दिन।